टेम्पोले गरेको एलब्याक हेर्नु होला, एलब्याकमा कसरी गर्ने भनेर। एलब्याकभित्र छिर्सकेपछि माथि पोलसम्म जाने, त्यहाँसम्म गएर लेफ्ट साइडपट्टि ग्याप 1 फुट जति ग्याप बनाएर आउने र राइट साइडपट्टि ग्याप लेफ्ट साइडको भन्दा ठुलो हुनेछ। त्यसो गर्दाखेरि यो मोडमा आएर मोड्दाखेरि अगाडिको टायरले राइट साइडपट्टिको लाइनमा छुने सम्भावना एकदम कम हुनेछ। अब मोडमा रोक्ने र पुरै काटेर आउने, यसमा गाडीको भन्दा अलि तल नै ल्याएर रोक्नुपर्नेछ। तपाईँले त्यसरी लिएर आउँदाखेरि कतै पनि दुवै साइडको लाइनमा छुने छैन। तपाईँले त्यो रोकेको ठाउँभन्दा तल अथवा माथि रोक्नुभयो भने लाइनमा छुने सम्भावना धेरै हुन्छ। यसरी एलब्याक गर्दा तपाईँले अन्तिम पोलसम्म पुग्नुपर्नेछ गाडी लिएर।